हाम्रा विरुद्धमा कोही बोल्न थाले भने अरियालको गोलो भएर तपाईहरु सबै झम्टिनुहोस् भनेर आफ्ना कार्यकर्तालाई निर्देशन दिनुभयो। माउरी बाँड्नुहोस् भन्न, म बाँड्नुहोस् माउरी भएर भन्न पर्ने बेलामा अरिङ्गाल भएर झम्टिनुहोस् भन्नुभयो। भनेपछि अब सहमति यो सहकारी कसरी सम्भावना छ? सिधै अभिभावकले झम्टिनुहोस् भन्न थालेपछि अरूले आफ्नो सुरक्षाका खातिर आफ्नो पनि व्यवस्था मिलाउला, त्यो किसिमको अभिव्यक्तिहरू आउन थाल्यो। टेन्डर प्रक्रियामा नगइकन अर्बौं रुपियाँ पैसा सामान्य प्रधानमन्त्रीज्यूले चाहेर कोही ठेकेदारलाई जिम्मा लाउन सक्ने कानुन उहाँले बनाउन खोज्नुभयो। कानुन बन्न नपाउँदै त्यो काम उहाँले गर्नुभयो। अब आर्थिक अनुशासनहीनताको कुरा कहाँ पुग्ने भयो? र सम्माननीय प्रधानमन्त्रीले एउटा भाषणमा निराश जनता खतरनाक हुन्छ भनेर भाषण गर्नुभएको छ। त निराश त उहाँहरूको कामले भयो नि त जनता। अब त्यो निराश उहाँहरूले बनाउनु भयो, जनता खतरा हुने भए अब के हुन्छ त? त्यसले निराश सरकारको कारणले भएको छ र उहाँकै भाषामा निराश जनता खतरनाक हुन्छ। त्यो खतरनाक जनता मुलुकको लागि के हुने हो? त्यसैले परिस्थिति गम्भीर छ। गम्भीर परिस्थितिलाई ध्यानमा राखेर अझ पनि समय बाँकी छ, सुध्रिएर सचिएर प्रमुख प्रतिपक्ष मात्रै होइन, लोकतान्त्रिक शासन पद्धतिमा विपक्षी भएन भने विपक्षी बनाउनुपर्छ भन्छ। सबलाई समय समेटेर मुलुकका हितका लागि, नेसनल इन्ट्रेस्टका लागि एकजुट भएर अगाडि बढ्ने वातावरण अभिभावकले बनाउनुपर्छ। त्यो बन्ने स्थिति आएन, त्यसरी समेटेर लान सकिएन र एकपछि अर्को कसै कसैको तेजोमत मात्रै गर्ने, बुद्धिजीवीहरूलाई थला पार्छु भन्ने, विरोधीहरूलाई अरिङ्गाल लगाइदिन्छु भन्ने, अनि त्यसपछि आएर चाहिँ केही भएन भन्नेको आँखा नभएको राम्रोसँग हेर भनिदिने, त्यस किसिमको ओठे जवाफ र उखान टुक्काले मुलुक चल्न सक्दैन। त्यसका निम्ति चाहिँ पार्टीभित्रका नेताहरू, धेरै नेताहरू मुलुकका प्रति वफादार भएर लाग्नु पनि भएको छ। तपाईँहरूले पनि भनिदिनुपर्छ, कुरा राख्नुपर्छ र यो ढङ्गले मुलुकलाई अगाडि बढ्न दिन हुँदैन। बढ्न दिइरहेको अवस्थामा मुलुकको भविष्य अप्ठ्यारो हुन्छ र हामी साना हौँ वा ठुला हौँ, हामी देशभित्र एक ढिका भएर बसेको बेलामा कसैले हामीलाई केही गर्न सक्दैन। तर हामी जब आफूमा बढी विभाजित हुन्छौँ, अर्काले खेल्न थाल्छ। त्यो खेल्ने काम दिन हुँदैन र खेल्ने कोसिस त हुन्छ, त त्यो काम दिन हुँदैन, त त्यो दिने काम अलिकता बढी हुन थालेको अवस्था बुझिन्छ। जस्तै अहिले महामहिम हाम्रो राष्ट्रपतिज्यूको म्यानमारको भ्रमण न कसैलाई थाहा थियो हिजो के का लागि भन्ने बारेमा एजेन्डा केही होला नि त। अब जापान जाने बेलामा चाहिँ बाटामा पऱ्यो, यता पनि यसो घुमौँ नि त भन्ने भए कुरा बेग्लै हो। के हो उद्देश्य भएन नि। त्यस कारणले यो आफ्नो ढङ्गले सत्तामा रहन्जेल आफ्नै तालले लागेर हिँडौँ, गरौँ जे पनि सबै कुरा भन्ने हो भने कुरा फरक हो। र समग्रमा भन्नुपर्दा सरकारले जुन सफलताको सिँढीमा पुग्न सक्थ्यो मतको आधारमा, त्यो ढङ्ग नपुर्याउँदा र अलिकता चाहिँ त्यो अब पार्टीका सिँगै नेताहरूलाई त म भन्न चाहन्न, सामान्य प्रधानमन्त्रीज्यू लगायत केही व्यक्तिहरूलाई अधिनायकवादको अब अलिकता चाहिँ स्वाद फेर्ने विचार हो कि भियतनामको भ्रमण भयो, कम्बोडियाको भ्रमण भयो, म्यानमारको भ्रमण हुन्छ, नर्थ कोरियाको भ्रमण हुन्छ नेताहरूको, यहाँबाट पाउने चिज के के भयो? त्यसको जानकारी त खर्च त भएको छ नि, त्यसको जानकारी त नेपाललाई दिनु पर्ला नि, नेपालीले पाउनु पर्ला नि, उपलब्धिमूलक भ्रमण हुनु पर्यो, त्यो चिज भएन। महामहिम चिनिया राष्ट्रपति ज्यूको नेपाल भ्रमणको सन्दर्भको कुरा छ। ऋषिजीले अघि भनी पनि सक्नुभयो, म सिमाना जोडिएको जिल्ला सिन्धुपाल्चोकको एकजना कार्यकर्ताको हैसियतले पनि र समग्र रूपमा नेपाली नागरिकको हैसियतले, एउटा राजनीतिक कार्यकर्ताको हैसियतले भन्नुपर्दा उहाँको भ्रमण नेपालको सन्दर्भमा महत्त्वपूर्ण छ र यो सैद्धान्तिक रूपले हामीले भन्ने भन्दा पनि हामीले यसलाई अलि व्याख्या विश्लेषण गरेर हेर्नुपर्ने हुन्छ र केही झन्डै झन्डै 2 दर्जन सम्झौताहरू भएका छन्। कनेक्टिभिटीलाई विशेष प्राथमिकता दिएको छ। त्यसमा सडक, हवाई मार्गदेखि लिएर चाहिँ हाइड्रो पावरदेखि लिएर रेलको समेत कुरा जोडिएको छ र यसमा मलाई थोरै कुरा भन्नु छ।
राष्ट्रपति हिसाबले 23 वर्षपछिको यो भ्रमण भनेर हामीले जुन यसलाई प्रचार प्रसार पनि गऱ्यौँ, वास्तवमा त्यो त हुँदै हो। त्यति हुँदाहुँदै पनि 1955मा दौत्य सम्बन्ध कायम रहेको चीन चाउ एनलाईदेखि अहिले सी जिनपिङसम्मको भ्रमण भएको छ, जसमा यसलाई नयाँ खालको मात्रै भन्न मिलेन, किनभने 3वटा राष्ट्रपति, 5जना प्रधानमन्त्री, मलाई लाग्छ 5जना हो क्यारे उपराष्ट्रपति, जो लगायत उच्च स्तरका भ्रमणहरू धेरै पटक भए, धेरै सन्धि सम्झौताहरू पनि भए र ती सबै प्रभावकारी ढङ्गबाट कार्यान्वयन भएको अवस्था छैन। सायद महामहिम राष्ट्रपतिज्यूले कार्यान्वयनको पक्षमा पनि विशेष जोड दिएर बोल्नुभएको छ। म नेपालको सन्दर्भमा धेरै घटनाक्रमलाई जोड्दिनँ, म जिल्लाकै दुईटा घटना बताउँछु, दुईटा प्रोजेक्टको बारेमा बताउँछु। मेलम्चे खानेपानी काठमाडौँ ल्याउनका लागि चिनिया ठेकेदारहरूले पनि धेरै पटक काम गर्नुभयो। अहिले 102 मेगावाटको मध्ये भोटेकोशी पनि उहाँहरूले पटक पटक ठेकेदारीको रूपमा काम गरिरहनु भएको छ, तर समय सीमाभित्र काम हुने त कुरै भएन, सोचे भन्दा धेरै फरक त्यहाँको परिस्थिति देखिएको छ। त्यसैले एउटा त कार्यान्वयन पक्ष के हुन्छ भनेर हामीले हेर्नुपर्ने अवस्था छ र अर्को कुरा कुन कुन प्रोजेक्टमा लगानी कसरी गर्ने भन्ने विषयमा यो अहिले चाहिँ स्पष्ट रूपमा भन्न सकिएको अवस्था रहेन। जस्तै रेलको बारेमा धेरै लामो समयदेखि यसलाई बहुचर्चाको विषय बनाइयो। नेपालको धेरै ठुलो प्रतिष्ठा चाहिँ यसमा जोडिएको छ। यो हामी सम्पन्न गराउँछौँ, जसरी भए नि यो रेल ल्याएर छोड्छौँ भनेर सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले धेरै पटक भाषण पनि गर्नुभयो र अहिले यो विषयमा यो रेल मार्ग यसरी बन्ने, पैसा फलानाले यसरी दिने, यो पक्षबाट यसरी गर्ने भन्ने कुरा केही भएको छैन। एउटा खालि सर्वेसम्म गर्ने कुरा उठेको छ, त्यो पनि कुन पक्षबाट पैसा आउने कुरा भएको छैन। र त्यसमा मेरो एउटा कुरा के भनाइ छ भने सडक सञ्जाललाई प्राथमिकता दिनुपर्दछ र रेलको जहाँसम्म कुरा हो, योभन्दा पहिला अध्ययन गर्ने क्रममा यो सम्भाव्यता, यो फिजिबिलिटी स्टडी चाहिँ यो सम्भव छैन भनेर त्यसको कुराहरू पनि चलेको थियो। तर अहिले फिजिबल छैन भनेर त हामी भन्दैनौँ, तर तथ्याङ्कले के बताइरहेको छ मोटामोटी भने 4 खर्बको हाराहारीमा यो प्रोजेक्टलाई पैसा लाग्ने, त्यो पनि अहिले। अब 15-20 वर्षपछि बन्ने हो भने कति खर्ब लाग्ने हो, त्यो पनि कसले गरिदिने हो। अब यस्तो विषयमा कुरा गर्नुभन्दा अहिले चाहे केरुङ काठमाडौँ सडक मार्ग होस्, चाहे तातोपानी काठमाडौँ सडक मार्ग होस्, चाहे किमाथाङका लगायत अन्य विभिन्न ठाउँका नाकाहरू, हामीले 11-12वटा नाका नेपाल सरकार चाहे नेपाली काङ्ग्रेसको नेतृत्वमा हुने बेलामा होस्, चाहे नेकपाको बेलामा होस्, यो कुरा हामीले उठाइरहेका छौँ। हामी प्रतिनिधिमण्डलको नेतृत्व वा गरेर वा प्रतिनिधिमण्डलको सदस्य भएर अब विभिन्न किसिमले नेपाली नेताहरू हामी समेत चीनमा जाँदा वा चीनका उच्च स्तरीय भ्रमण नेपालमा हुँदा पनि यी नाकाहरूलाई चाहिँ खोलाउनका लागि र सहयोग गर्नका लागि हामीले पटक पटक मौखिक र लिखित आग्रह पनि गरेका हौँ र यो कुरालाई प्राथमिकता दिनुपर्दछ। र म यो सन्दर्भमा यहाँ मिडियाकर्मी साथीहरूलाई सबै जानकारी हुन पनि सक्छ, नहुन पनि सक्छ। म त्यो सिमानाको क्षेत्रको कार्यकर्ता भएको हुनाले म एउटा कुरा यहाँ भन्न पनि चाहन्छु। जस्तै अरनिको राजमार्ग, तातोपानीको नाका लामो समय बन्द भयो, लामो समय बन्द भयो भूकम्पपछि, त्यसपछि खुलिएको भनिएको छ, तर त्यो खुलिएको अवस्था होइन। अहिले पनि मुखले खुलिएको छ, त एउटा मात्रै चीन पक्षको त्यो ट्रान्सपोर्ट र नेपाल पक्षको एउटा ट्रान्सपोर्ट, त्यो दुईटाले केही क्यारिङ गर्ने बाहेक अरू जनताका लागि र अरू व्यापारीलाई त्यो नाका खुलिएको अवस्था छैन, एउटा कुरा। र अर्को सडक सञ्जालको बारेमा हामी यहाँ खरबौँ खरबौँ रुपियाँको रेलमार्गको कुरा गरिरहेका छौँ र यसमा म समेत सक्रिय भएर एउटा चाहिँ प्रोजेक्ट अगाडि बढेको छ। त्यो प्रोजेक्ट के हो भन्नुहुन्छ भने अरनिको राजमार्गलाई स्तर उन्नति गर्न काठमाडौँबाट खाडीचौर भन्ने ठाउँसम्म 4 लेन, काठमाडौँबाट बोर्डरसम्म 2 लेन, तर धेरै ठाउँमा छोटा छोटा सुरुङहरू, त्यो 24 अर्ब रुपियाँमा एस्टिमेट भएको छ र त्यो चाहिँ काङ्ग्रेसको नेतृत्वको सरकार भएको बेलामा यसलाई चाहिँ भौतिक पूर्वाधार मन्त्रालयबाट यसलाई अगाडि बढाएर त्यो चाहिँ अर्थ मन्त्रालयमा फाइल पुगिरहेको अवस्था छ। यो फाइललाई कार्यान्वयन गर्यो भने 24 अर्ब रुपियाँ एक्जिम ब्याङ्क अफ चाइनाले लगानी गर्ने पनि कुरा गरेको छ र यो कुरालाई सरकारले प्राथमिकता साथ अगाडि बढाओस् एकातिर भने अर्को केरुङबाट जो अहिले सुरुङ मार्गको पनि कुरा उठिरहेको छ यसलाई चाँडोभन्दा चाँडो यसलाई क्लियर गर्ने। तर केरुङबाट जुन हामीले व्यापारिक कारोबार गर्छौँ केही महिना चाहिँ हिमाल को कारणले हिउँ पर्ने कारणले गर्दाखेरि 12 महिना चल्न सक्ने अवस्था छैन। तर तातोपानीको नाका 12 महिना लोसरको कार्यक्रममा बाहेक अरू सधैँभरि चलेको अब ऐतिहासिक पृष्ठभूमि छ। र मैले अघि नै भने किमाथाङका लगायतका हाम्रा चाहिँ जुन अन्यत्र भएको 9-10 वटा नाकालाई पनि त्यसलाई व्यवस्थित गरियो भने नेपाल र चीनसँगको व्यापारिक कारोबार र यो अरू हाम्रा चाहिँ सम्बन्धलाई प्रगाढ पार्ने विषयमा यसले धेरै महत्त्व राख्छ, यसले धेरै प्रभाव पार्छ र रेलको सपनामा धेरै हामी गुडेर बस्यौँ भने हामी भविष्यमा पनि अल्झिन पर्छौँ। र यदि साँच्ची नै लोन लिएर, साँच्ची नै हामीले चाहिँ ऋण लिएर चीनबाट यो रेलमार्ग बनाउने कोसिस गर्यो भने सायद हामीलाई थाहा छ श्रीलङ्काको हविगत के भइरहेछ, पाकिस्तानको अवस्था त्यही छ, केनियाको अवस्था त्यही छ र अफ्रिकन केही मुलुकहरूको हालत त्यही छ भने धेरैवटा देशमा चिनिया लगानीबाट बनाइएका पोर्टहरूदेखि लिएर यस्ता किसिमका मार्गहरूको अहिले ऋण तिर्न नसकेर लिजमा उल्टो आफ्नो देशको सम्पत्ति जिम्मा लाउनु पर्ने अवस्था छ। त्यसकारणले यो विषयमा चाहिँ यो सरकार र हामी सबै गम्भीर हुनुपर्छ भन्ने मेरो धारणा हो र मेरो पार्टीको पनि यही धारणा हो। र जहाँसम्म हाइड्रो पावर लगायत अरू विषयका कुरा छ, यसमा चाहिँ नेपाली पक्षबाट चाहिँ धेरैको भनाइ के छ र चीन पक्षको पनि भनाइ के हो भने हामीले आन्तरिक तयारी राम्रो गरेनौँ, हामीले हाम्रो ब्युरोक्रेट्सले आन्तरिक तयारी राम्रो गरेन वा सरकारले त्यसलाई चाहिँ राम्रोसँग तयारी गरेन वा मौकालाई चाहिँ यो फाइदा उठाउनलाई कार्यान्वयन पक्ष कमजोर भयो भन्ने विषयमा जे कुराहरू उठान भइरहेको छ त्यो पक्षलाई धेरै जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। र सडकलाई नै प्राथमिकता दिएर सडक सञ्जालमै चीनलाई जोडाउनु पर्दछ। जहाँसम्म हाम्रो उपरिवेष्टित देशको कुरा छ त्यसलाई सरकारले यो समस्याबाट नेपाललाई मुक्ति दिलाउने किसिमले जुन महामहिम राष्ट्रपतिज्यूको भनाइ आएको छ यसलाई कार्यान्वयन हुँदाखेरि यो नेपालको लागि महत्त्वपूर्ण कुरा हो। यसका लागि म यो फोरमबाट महामहिम राष्ट्रपतिज्यू चीन सरकारलाई म धन्यवाद पनि दिन चाहन्छु। र अब जहाँसम्म मैले अहिले भने कार्यान्वयनको पक्षका कुरा हो, देखाउने एउटा गर्ने अर्को। अब अहिले नै भनौँ न, अब तिनकुने एरियामा चाहिँ भारतका प्रधानमन्त्री आउँदाखेरि जस्ता ठडिएको थियो, के जस्ता ठड्याएर बारिया थियो, अहिले त्यहाँ चाहिँ एक साइडमा माटो थुपारेर दुबो र बिरुवा रोप्ने काम भयो। म त्यही तिनकुने बस्छु। आज पेपर पनि मैले हेरिरहेको थिएँ मिडिया क्षेत्रबाटमा, अब त्यहाँ सुक्न थाल्यो। अब त्यसलाई चाहिँ अझै अर्को के व्यवस्थित गर्ने, म आज यो फोरमबाट यो कुरा पनि म निवेदन गर्न चाहन्छु कि त्यो पार्टीको प्रभावशाली नेता एकजना यहाँ हुनुहुन्छ र चाहिँ म आज नेपालको एउटा चर्चित एउटा मिडिया फोरमबाट म बोलिरहेको छु कि तिनकुनेमा 4-5 अर्बभन्दा बढी पैसाको व्यवस्था गर्नु पर्दैन। त्यो व्यवस्था गरेमा त्यहाँका जो जग्गा धनी हुन् उहाँहरूको लागि चाहिँ मुआब्जा दिन पुग्छ। 4 अरब रुपियाँले त्यो मुआब्जा दिन पुग्छ भने नेपालको प्रतिष्ठा जोडिएको ठाउँ त रहेछ नि त्यो। त्यसकारणले त्यो जुनसुकै सरकारले पनि कमी कमजोरी गर्यो, चाहे नेपाली काङ्ग्रेसको सरकार होस्, चाहे अरू खाले सरकार होस्, चाहे अहिलेको सरकार होस्, त्यो कमी कमजोरी भएको छ। त्यो मुआब्जा दिएर एउटा राष्ट्रको प्रतिष्ठा जोडिएको भूभागलाई कसरी त्यसलाई पार्क बनाएर व्यवस्थित गर्ने हो, त्यो चाँडोभन्दा चाँडो गर्नुपर्छ। र हामी खरबौँ रुपियाँको सपना हामी बाँडिरहेका छौँ, गरिरहेका छौँ। हाम्रो अगाडि अब एउटा सानो 4 अरब लगभगको हाराहारीमा चाहिँ मैले बुझेसम्म सम्बन्धित निकायमा मैले सोधेको छु, त्यति बाँड्दा पुग्छ भने त्यसलाई ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ।